जो समझाया नहीं जाता। बरस जाता है नैनों से वो बतलाया नहीं जाता। बरस जाता है नैनों से वो बतलाया नहीं जाता। तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता। सुना सकते हैं ज्ञान भी, बता सकते हैं बातें भी। सुना सकते हैं ज्ञान भी, बता सकते हैं बातें भी। मिला है रस जो इस दिल को पिलाया वो नहीं जाता। तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता। कोई पूछे अगर मुझसे बाबा का प्यार कैसा है, कोई पूछे अगर मुझसे बाबा का प्यार कैसा है, कहूँगी करके देख लो दिखाया वो नहीं जाता। तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता। मैंने देखे हजारों हैं जो करते प्यार ईश्वर से। मैंने देखे हजारों हैं जो करते प्यार ईश्वर से। बसे तो जिसकी आँखों में बसाया और नहीं जाता। तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता।
ऐसा बंधा है इस मन को छुड़ाया जो नहीं जाता। तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता।
ओम शान्ति। आज बाबाको महावाक्य छ 2079 साल वैशाख 2 गते शुक्रबार, तारिक छ 15 अप्रेल 2022 को। बाबा मुख्य सारमा भन्दै हुनुहुन्छ, मिठी बच्चे, तिमी देवी देवता कुलका हौ। कुन कुलका हौ? अहिले मनुष्य कुलको त होइन, अन्तिममा त्यो रूप पनि धारण गर्नुपर्छ होइन? देवी देवताहरूले विभिन्न रूप धारण गरेको देखाउँछ। तिमी देवी देवता कुलका हौ, तिमी अब पुजारीबाट पूज्य बन्नु छ। पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनुभएको छ, तिमीहरू सबैलाई भक्तिको फल दिन। बाबा आउनुभएको छ, तिमीहरू सबैलाई भक्तिको फल दिन। फेरि एकपटक, मिठे बच्चे, तिमी देवी देवता कुलका हौ, तिमी अब पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनुभएको छ, तिमीहरू सबैलाई भक्तिको फल दिन। बाबाले तिमी सबै देवी देवता कुलका हौ, तिमी पुजारी होइनौ, पूज्य हो, पूजनीय आत्मा हो। अब त्यो अहिलेसम्म जति पनि भक्ति गर्यो, पूजा गर्यो, त्यसको फल दिन आउनुभएको छ। अब पूजा गर्न, भक्ति गर्न सिद्धि हो, त्यसबाट माथि उठ, भक्तिबाट भन्दा नि माथि, धर्मबाट पनि माथि, अध्यात्म अब आत्मिक शुद्धिकरणतिर बाबाले चाहिँ लैजाँदै हुनुहुन्छ। को कसले अझै पूजा गर्दै हुनुहुन्छ? भक्ति कस कसले गर्नुहुन्छ? बाबाले मुरलीमा भन्नुभयो, कहीँ छ होला अझै भक्ति पूजा, पञ्चायन पूजा, शालिग्रामको के के को मूर्तिहरूको अगाडि जाने, हरेकलाई थाहा छ आफैलाई, कसैले गर्नुहुन्छ भने होइन। बाबाले अब तिमी अब पुजारी होइनौ, तिमी त पूज्य देवता हौ, देवी हौ भन्नुभयो। प्रश्न छ, देहसहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? देहसहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? के हो? बाबाले सधैँ भन्नुहुन्छ, तिमी आत्मा हो, आत्माभिमानी बन, आफ्नो देहलाई पनि बिर्स, आफ्नो सबै देहका सम्बन्धलाई हैन, गुरु मन्त्र यो सब सब देहका धर्म सबैबाट माथि उठेर आफूलाई आत्मनिश्चय गरेर आत्मिक स्वरूपमा टिकेर अरूलाई पनि आत्मिक दृष्टिले हेर्दै कनेक्सन माथि परम आत्मामा टिकाऊ, म परम आत्मामा टिकाऊ। यो त गीतामा पनि भनेको कुरा हो, त्यही बाबाले दोहोऱ्याउनु भएको छ। तर त्यति बेला चाहिँ सुन्यो मात्रै कथा चाहिँ अभ्यास गरेनौँ। अब अहिले बाबाले अभ्यास गर्न पठाइराख्नु भएको छ। के होला त? अच्छा, मेरो त एक शिव बाबा, दोस्रो नकोही। अरू लगभग मिलाउनु भयो। अरू बाँकी? त्यो त निरन्तर बाबा याद गर्नलाई, निरन्तर बाबा याद गर्यो भने देहको सम्बन्ध टुट्छ हैन?
भाइ बनायो, सखा बनायो भने तिमीसँग खेल खेल्छु।
विभिन्न सम्बन्ध बाबासँगै राख्ने। ठिक छ, बाबाले आफ्नो भाषण भन्दै हुनुहुन्छ।
मलाई प्रियतम बनायो भने श्रृङ्गार गरेर महारानी।
ठिक छ, उत्तरमा छ, मेरो त एक शिव बाबा दोस्रो न कोही, यस पाठलाई पक्का गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह र देहका सबै सम्बन्ध दुख दिनेवाला हुन्। तिमीले मलाई आफ्नो बच्चा बनायौ भने म तिम्रो यति सेवा गर्नेछु, 21 जन्म तिमी सदा सुखी रहनेछौ। वारिस बनायौ भने वर्षा दिनेछु, प्रियतम बनायौ भने श्रृङ्गार गरेर स्वर्गकी महारानी बनाइदिन्छु। कसले बोल्दै हुनुहुन्छ यो? भाइ बनायो, सखा बनायो भने साथमा खेल खेल्नेछु। भाइ बनायो, सखा बनायो भने साथमा खेल खेल्नेछु। मसँग सबै सम्बन्ध जोड्यौ भने देहका सम्बन्धसँग बुद्धि निस्किन्छ। के भन्नुभयो? मसँग सबै सम्बन्ध जोड्यौ भने देहका सबै सम्बन्धसँग बुद्धि निस्किन्छ। जे जे जुन जुन सम्बन्ध मनपर्छ त्यो बाबालाई बनाउनु पर्यो। सखा साथीको सम्बन्ध मनपर्छ त्यो बाबालाई बनाउनु पर्यो। भाइको सम्बन्ध मनपर्छ त्यो पनि भाइ बाबालाई बनाउनु पर्यो। प्रियतमको सम्बन्ध मनपर्छ प्रियतम बाबालाई बनाउनु पर्यो। यस्तै जे जे मनपर्छ त्यो सम्बन्ध बाबासँग जोड्नु पर्यो। गीत छ, कितना मिठा कितना प्यारा शिव भोला भगवान। अच्छा, ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यो? आफ्नो बेहदका बाबाको। उहाँलाई नै भनिन्छ शिव बाबा। ब्रह्मालाई पनि बाबा भनिन्छ। प्रजापिता, पिता मतलब नै बाबा। प्रजापिता ब्रह्माकुमार एवं कुमारी अहिले तिमी बसेका छौ नि, वास्तवमा तिमी ब्रह्माका धर्मका बच्चाहरू हौ। ब्रह्माले अपनाउनु भएको शिव बाबाको गोद लिएका छौ ब्रह्माद्वारा। शिव बाबाको आफ्नो शरीर त छैन, ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो शरीर छ सूक्ष्म। निराकार परमात्माको कुनै आकार या साकार शरीर छैन। उहाँलाई भनिन्छ नै परमपिता। प्रजापितालाई परमपिता भनिँदैन। परमपिता मतलब परभन्दा पर रहनेवाला। तिमी आत्माहरू पनि त्यहाँ नै रहनेवाला, त्यहाँ नै रहनेवाला हौ। उहाँ बाबा धेरै मिठो हुनुहुन्छ, त्यसैले उहाँको यो महिमा गर्छन्। त्वमेव मातश्च पिता त्वमेव बन्धु सखा त्वमेव, सबै तिमी हो भनेर हैन। भक्तिमा त्यहाँ भन्ने मात्रै, मुखले मात्रै भन्ने भयो, त्यो भित्र आत्माले अनुभव गर्ने काम भएन। भनिन्छ पढाउनेवाला पनि आफू जस्तै होस्, भाइ पनि आफू जस्तै होस्, पिता पनि आफू जस्तै होस्। जस्तै लौकिक पिताले बच्चालाई वर्षा दिन्छन्, आजकलका बच्चाहरूलाई वर्षा त मिल्छ, तर उनीहरूले पिताको पुरा सेवा पनि गर्दैनन्। स्त्री मिल्यो, केही खिटपिट भयो अनि घर अलग बनाइदिन्छन्। यस्तै छ हैन। तिमीले अब शिव बाबालाई आफ्नो बच्चा बनाऊ, यिनले तिम्रो यति सेवा गर्नेछन् जसबाट 21 जन्म तिमी धेरै सुखी रहन्छौ। ठिक छ, बाबाको सट्टा यदि पिता बनायो भने पनि तिमीलाई स्वर्गमा सदाको लागि सुख दिनुहुन्छ। जुन सम्बन्ध पनि बनाउन सक्छौ, पिता पनि भाइ पनि या जुन मनपर्छ। उहाँलाई प्रियतम बनायो भने तिम्रो श्रृङ्गार गरेर तिमीलाई स्वर्गकी महारानी बनाउनुहुन्छ। देहसहित देहका सबै सम्बन्धसँग बुद्धि तोड तोड, किनकि ती सबैले तिमीलाई दुःख दिन्छन्। मैले तिमीलाई सुखै सुख दिन्छु। देहको सम्बन्धमा कहिले सुख कहिले दुःख हैन, र बाबाले सधैँ सुख दिन्छु भन्नुहुन्छ। हेर, बाबा तिमीसँग खेल्नुहुन्छ, सम्झन्छौ हामी भाइसँग खेल्छौँ।
भाइ हुँदा पनि सुख दिनुहुन्छ, तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले सबै सम्बन्ध उहाँसँग राखेर सबैसँग तोड्नु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। म कल्प कल्प तिमी बच्चाहरूको सम्मुख आएर तिमीलाई सबै दुःखबाट छुटाएर सदा सुखी बनाउँछु। यस्तो बाबासँग बुद्धियोग राख्नु छ र उहाँ स्वयं नै आएर ब्राह्मण बनेर आत्माहरूको सगाई गराउनुहुन्छ। यी फर्स्ट क्लास ब्राह्मण हुन्। तिम्रो कति राम्रो नाम राख्नुभएको छ। ड्रामा अनुसार तिम्रो नाम राख्नुपर्छ, किनकि तिमीले एक कुटुम्बलाई छोडेर ईश्वरको गोद लिएका छौ। हो, लौकिक कुटुम्बलाई छोडेर ईश्वरीय कुटुम्ब बनाएका छौ, ईश्वरको गोद लिएका छौ भन्नुहुन्छ बाबा। हो, लिएका छौँ हामीहरूले, लिनुभएको छ कि तोड निभाउने भन्दै त्यो बहानामा त्यहीँ एकदमै पुरै फसिराख्ने, त्यहीँ डुब्ने, तोड त निभाउनै पर्यो, के गर्ने, डिसर्भिस हुन्छ फेरि के भन्लान् भन्दै तोड त निभाउने हो, न्यारा प्यारा भएर होइन। सट्ट ईश्वरीय कार्यमा पनि साथ दिन सक्नु पर्यो, जहिले भने त्यसले आज्ञा पालन पनि गर्न सक्नु पर्यो। यो घरको, यो पनि घर हो नि, र त्यो घरलाई पनि ब्यालेन्स मिलाएर सबैलाई मिठो व्यवहारले लिएर जान सक्नु पर्यो। तिमीले एक कुटुम्बलाई छोडेर ईश्वरको गोद लिएका छौ, त्यसैले नाम कति रमणीक राखियो। याद पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। श्रीकृष्णलाई कति प्यार गर्छन्, भन्छन् श्रीकृष्ण जस्तो पति मिलोस्, बच्चा मिलोस्, सम्झन्छन् पनि उनी स्वर्गको मालिक हुन्, फेरि पनि उनलाई द्वापरमा लगेका छन् हैन। स्वर्गको मालिक, सतयुगको मालिकलाई द्वापर युगमा आएको भक्ति मार्गमा शास्त्रमा उल्लेख भयो, ऋषिमुनिहरूले लेखिदिए। यो हो भूल। यो सबै भूलको निवारण गरेर बाबाले अभूल बनाउनुहुन्छ। स्वर्गमा यस्तो भूल नै गर्दैनन्। भूल गराउनेवाला हो माया, त्यहाँ माया नै हुँदैन। लक्ष्मी नारायणको चित्र देखाएर तिमीले सबैलाई सम्झाउन सक्छौ, यिनै स्वर्गका महाराजा महारानी थिए। यस्तो कसले बनायो? अज्ञान कालमा कसैको पासमा धन धेरै छ भने सोधिन्छ, यो तपाईलाई कसले दियो? भन्छन्, के भन्छन्? भगवानले। बाबा हुनुहुन्छ नै दाता। बाबाले हामीलाई बेहदको स्वराज्य दिनुहुन्छ, मन्दिरमा पुज्न लायक बनाउनुहुन्छ। कोही कोही चाहिँ धनाढ्य व्यक्तिहरू आउनुभयो भने सुनाउनुहुन्छ आफ्नो अनुभव, भगवान्ले मलाई त यति दिनुभएको छ, अथाह दिनुभएको छ, भगवान्ले दिनुभएको छ, भगवान्को यसो आएर ध्यान पनि लाउनु पर्यो, सबै हजुरलाई कुनै कमी छैन भन्दाखेरि फेरि अनेक बहाना त्यहाँ आउँछ होइन, फुर्सद छैन, त्यहाँ हेर्नु पर्यो, ऊ हेर्नु पर्यो, निमित्त भएर हेर्नुहोस् भन्दा त्यतिखेर फेरि गाह्रो हुन्छ। भगवान्ले मलाई यति दिनुभएको छ त भन्छन्, फेरि भगवान्को कार्यमा आउनुहोस् भन्दा गाह्रो छ। बाबाले हामीलाई बेहदको स्वराज्य दिनुहुन्छ, मन्दिरमा पुज्न लायक बनाउनुहुन्छ, बेहद शिवालयमा राज्य गरेर फेरि भक्ति मार्गमा शिवालय बनाउँछौँ जड चित्रहरूको। त्यति बेला देवताहरू वाम मार्गमा जानुपर्छ। पतित मनुष्यलाई कहिल्यै देवता भन्न सकिँदैन। अहिले तिमीलाई थाहा छ हामी हौँ देवता कुलका, आफै पूज्य आफै पुजारी। सतयुगमा आफै पूज्य अहिलेको पुरुषार्थले, फेरि द्वापरयुगबाट तल झर्दै गएपछि आफ्नै आफ्नै मूर्ति बनाउँदै फेरि पुजारी, आफै पुजारी, आफ्नै मूर्तिहरूको, आफ्नै देवी देवता कुलको, आफ्नै कुलको पूजा। अहिले फेरि वास्तवमा पुजारीबाट पूज्य बनिरहेका छौ। आधा कल्प पूज्य रह्यौ र आधा कल्प पुजारी बन्छौ। म त सदैव पूज्य हुँ। भक्ति मार्गमा तिमीले याद गर्छौ, मैले तिमीलाई यादको फल दिन्छु। तिमीलाई भन्छु निरन्तर मलाई याद गर्यौ भने तिमीलाई धेरै फल मिल्नेछ। के तिमीलाई यस पुरानो दुनियाँमा रहन राम्रो लाग्छ? लाग्छ भन्दै हुनुहुन्छ। सुन्नु भएको छ नि? म सबै रूपमा सुख दिन आएको छु। उनीहरू सबैले त तिमीलाई दुःख दिन्छन्, अहिले म तिमीलाई सुखको वर्षा दिन्छु। शिव बाबा कति मिठो र कति प्यारो हुनुहुन्छ। त्यसैले त याद गर्छन्, हे शिव भोला भण्डारी झोली भरिदेऊ भनेर। तिमीलाई थाहा छ हामी विश्वको मालिक बन्न लायक कहाँ छौँ? बाबाले नालायकलाई लायक बनाउनुहुन्छ, राजयोग सिकाएर महारानी बनाउनुहुन्छ। 21 जन्मको लागि शिक्षा दिनुहुन्छ, उच्च पद प्राप्त गरेर नाम प्रत्यक्ष गर। बच्चाहरू नम्बरवार त हुन्छन् नै।
जसले जति पढ्छ राम्रा बच्चाहरू मातापिताको धेरै आज्ञाकारी हुन्छन्। कस्ता बच्चाहरू आज्ञाकारी हुन्छन्? राम्रा बच्चाहरू। अब हामी पनि कस्तो बच्चा? राम्रा बच्चा। तिमीलाई बेहदको बाबा मिलेको छ, त्यसैले उहाँको कति आज्ञाकारी बन्नुपर्छ। बाबाको नाम नै होस् कल्याणकारी, नर्कलाई स्वर्ग बनाउनुहुन्छ। तिमीले स्वर्गको लागि तयारी गरिरहेका छौ। जति तिमी श्रीमतमा चल्छौ त्यति सबैसँग ममत्व मेटाउनु छ। भन्छन् बाबा कसरी मेटाउँ? कतिले भन्छन् फेरि बाबा भन्नुहुन्छ मलाई ट्रस्टी बनाइदेऊ, फेरि सल्लाह लिँदै गर। यस हालतमा के गर्नु छ? बाबा भन्नुहुन्छ छोड्यौ भने सन्यासी हुनेछौ। ट्रस्टी भयो बाबाले भन्नुहुन्छ होइन, मेरो श्रीमतमा चल, मसँग सल्लाह लिँदै गर, होइन, सल्लाह लिँदै काम गर भन्नुहुन्छ बाबाले। घरबारको सन्यास गर्नु छैन, सन्यास पुरानो दुनियाँको गराउँछु। उनले घरबार छोडिदिन्छन्, धेरै नोक्सान गरिदिन्छन्। कसले? अरू सन्यासीहरूले। फेरि पनि पवित्र रहन्छन्, त्यसैले केही मद्दत गर्छन्। बाँकी यस्तो होइन गुरु बनेर कसैको गति सद्गति गर्न सक्छन्। गुरु भन्दैमा होइन, गेरु रङको ड्रेस लाउँदैमा सबैको सद्गति गर्न सक्छन्, यो होइन। पवित्र बनाउँछन्, त्यो पनि केवल पुरुषहरूलाई। बाबाले त दुवैलाई नङ्गन हुनबाट बचाउनुहुन्छ। बाबा शिक्षा दिनुहुन्छ, यदि तिमीले पवित्र बनेर देखायौ भने पवित्र दुनियाँको मालिक बन्छौ। स्वर्गमा सबै सुखी हुन्छन्। राम्रोसँग पुरुषार्थ गर्यौ, बाबालाई आफ्नो बच्चा बनायो भने वर्षा दिनुहुन्छ। जसले जति वर्षा दिन्छ त्यति फेरि मैले पनि रिटर्नमा दिनेछु। जसले अहिले दिन्छ, लगाउँछ, दिलले भावनाले होइन, अब के गर्ने, दिन पर्यो, सबैले दिए, अलिअलि त दिन पर्यो, छैन आफूलाई यहीँ खाँचो छ, गाह्रो छ, यस्तो बेलामा सेन्टरबाट आदेश भयो, कसरी गर्ने होला, हाम्रो मर्का बुझिदिए पनि हुन्थ्यो भन्ने पनि कुरा आउन सक्छ। अहिले हजुरको मर्का बुझ्दा 21 जन्मलाई मर्का पर्छ। जे सकिन्छ दिलले गर्ने, भावनाले गर्ने, धेरै नै गर्नुपर्छ भन्ने छैन। आफ्नो शक्ति, आफ्नो क्षमता, आफूले कति गर्न सक्छु, कति पर्सेन्ट छुट्याउन सक्छु, त्यो आफैले आफैलाई हेर्दा थाहा हुन्छ। जस्तो लौकिकमा कोही चारजनाको परिवार छ, एउटा बच्चा जन्म्यो भने त्यसलाई पनि पुग्छ, अर्को बच्चा भयो भने जन्मिन्छ पुग्छ, अर्को नाति आयो भने पुग्छ, नातिनी आयो भने पुग्छ, जति आयो भने त्यहाँ घरमा सदस्य थपिँदै गयो भने ल यो म कहाँ, यो म त सक्दिनँ भन्ने हुन, जसरी तसरी पुगेकै हुन्छ, पुर्याएकै हुन्छ खुसी खुसीले। अब यहाँ एउटा बाबा एउटा बच्चा थपिनु भयो, एउटा भाइ थपियो, एउटा पिता थपिनु भयो, त्यहाँ चाहिँ अलिक कहिले कहिले मन चाहिँ अलिक खटक्क हुन्छ होइन, त्यस्तो हुन चाहिँ नहुनुपर्ने हो। जसले जति वर्षा दिन्छ त्यति फेरि मैले पनि रिटर्नमा दिनेछु, तर स्वर्गमा दिन्छु, यहाँ होइन। कसै कसैले अहिले यत्रो गरे बाबाको सेवा, खोइ बाबाले मलाई हेर्दै हेर्नु भएन। बाबाले सूक्ष्म रूपमा मद्दत दिनुभएको छ र भौतिक रूपमा चाहिँ र सूक्ष्म दुइटै पूर्ण रूपमा चाहिँ फेरि मद्दत सतयुगमा हुन्छ। अहिले सूक्ष्ममा मद्दत हुन्छ तर साँच्चै नै भौतिकमै होइन। तर फेरि कसै कसैको सेवा गर्दै जाँदा त्यो दिल खोलेर भावनामा एकदम गर्दाखेरि बर्कत छ भन्छ नि, त्यस्तो पनि भएको देखिन्छ। तर बाबाले खास अहिलेको लागि होइन, तर पछिको लागि खास होइन, अहिलेलाई पनि मिल्छ। त्यस्तो राम्रो भावनाले गर्दा गर्दा त्यो कता कता परिस्थिति सबै राम्रो भएर आउँछ। आध्यात्मिक आत्मिक अवस्था हुने बित्तिकै बाहिरी भौतिक व्यवस्था पनि सुध्रिएर आउँछ। त्यो मद्दत बाबाको हुन्छ जरुर। तर खास अहिले कलियुगको लागि मात्रै मद्दत गर्न आउनुभएको होइन नि त, बाबाले त योभन्दा कैयौँ मद्दत पछिको लागि, कैयौँ जन्मको लागि दिन आउनुभएको छ। तर स्वर्गमा दिन्छु, मलाई जे तिमीले दिन्छौ त्यो पनि तिमी बच्चाहरूको काममा लगाउँछु। म विश्वको मालिक बन्दिनँ, तिमी बन्छौ होइन। सतयुगमा चाहिँ श्रीनारायण बनेर मुकुट लगाएर बाबाले त राज्य त गर्नु न, हामीहरूलाई नै छोडिदिनुहुन्छ। देवी देवताको सबै मुकुटधारी बनाएर परमधाममा बिन्दु रूपमै बस्नुहुन्छ। तिमी बन्छौ, तिम्रो लागि नै यो भवन आदि हो। कसको लागि हो? हाम्रो पुरुषार्थ गर्न, सेवा गर्न, भाग्य बनाउन। यो प्रदर्शनी हो, त्यो पनि तिमी बच्चाहरूको सेवा हुन्छ। हिजो पनि प्रदर्शनी भयो, राम्रो सेवा भयो। फेरि तिमीलाई स्वर्गको मालिक बनाउँछु, जति चाहे त्यति मसँग ल्याऊ, मलाई वारिस बनाऊ या नबनाऊ, आफ्ना बच्चाहरूसँग नै सुखले बस, बाँकी पवित्र रहेर एक बाबालाई याद गर्यो भने अन्तमति स्वगति हुन्छ।
बाबाले के भन्नु फेरि? चाहे मलाई बच्चा बनाऊ या नबनाऊ, आफ्नै बच्चाहरूसँग सुख लिएर बस, जे गर। बाँकी कुनै झुटो मन्त्र काममा आउँदैन। मैले तिमीलाई कल्याणकारी मन्त्र दिन्छु। बाबा र वर्षालाई याद गर। बच्चा पैदा भयो भने उसलाई अवश्य वर्षा मिल्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका थियौँ, स्वर्गमा राज्य गर्यौँ, फेरि गुमायौँ। अब बाबा भन्नुहुन्छ मलाई याद गर, मेरो बन, मेरो बनेपछि तिमीलाई कति फाइदा हुन्छ। गुरु गोसाई आदि सबैसँग सम्बन्ध तोड। मैले आत्माहरूसँग कुरा गर्छु अङ्गहरूद्वारा। बाबाले पनि यिनमा प्रवेश गर्नुभएको छ। जसरी ब्राह्मणलाई खुवाउँछन्, सम्झन्छन्, पतिको आत्मा यिनमा आएको छ, शरीर त आउन सक्दैन। बाबाको त आफ्नो शरीर छैन, त्यसैले मलाई अशरीरी भन्छन्। तिमी पनि अशरीरी बन, देहको अहङ्कार छोडिदेऊ। देहको अहङ्कार हुन्छ नि, म राम्रो, म यति धनी, म यो कुलको, म यो पदको, अथवा यस्तो हैन, सबै घर परिवार भएको, त्यो पनि अहङ्कार सबै छोडिदेऊ। सारा कल्प तिमी देह अभिमानमा रह्यौ। सतयुगमा आत्म अभिमानी थियौ, त्यहाँ देहको भान अभिमान केही थिएन हैन। फेरि देह अभिमानी बन्यौ अनि आत्माको ज्ञान पनि बिर्सियौ। पहिले खुसीले शरीर छोड्थे र लिन्थे, तिम्रो के जान्छ? आत्मालाई अनादि पाठ मिलेको छ, स्वर्गमा रुने नाम नै हुँदैन। अहिले तिमी 63 जन्म दुःख भोग्दा भोग्दा बिल्कुलै तम प्रधान बनेका छौ। अब फेरि आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। अन्त जहाँ जान्छौ देख्नेछौ फलाना सन्यासीले वेद शास्त्र सुनाउँछन्, यहाँ निराकार परमात्माले त कुनै शास्त्र पढ्नुहुन्न। उहाँ बाबा सबै वेद शास्त्रको सार सुनाउनेवाला हुनुहुन्छ। शास्त्र पढ्दै पढ्दै तिमी पतित बनेका छौ, त्यसैले पुकार्छन्, हे सद्गति दाता मुक्तेश्वर पाप कटेश्वर आउनुहोस्। अब बाबा आउनुभएको छ, भन्नुहुन्छ तिमी मेरो मतमा चल्यौ भने उच्च पद पाउँछौ। बाबाको मतमा चल्यो। बाबाको मत के के हो त? यो हो सर्वश्रेष्ठ मत। बाबाको मत के हो? आत्म अभिमानी बन, पवित्र बन, डेली अमृत बेला योग गर, डेली बाबाको महावाक्य सुन, एकैबाट पाएको सेवाहरू जे मन वचन कर्म तन मन धनले जे सक्छौ गर, मिठो बोल, हजुर मुरली मिस नगर, हरेक कुरा सल्लाहले गर, फाल्तु कुरा नगर। यी सबै श्रीमतहरू हुन् हैन। कति दिव्य गुणहरू सुनाउनु भएको छ। स्वमान दिनुहोस्, त्यो स्वमानमा हिँड। तिमी मेरो मतमा चल्यौ भने उच्च पद पाउँछौ। यो हो सर्वश्रेष्ठ मत। बाबा हुनुहुन्छ नै श्री श्री, जसले आएर भ्रष्टाचारीबाट श्रेष्ठाचारी बनाउनुहुन्छ। तिमीलाई थाहा छ, हर एकलाई आफ्नो पाठ मिलेको छ। चक्र घुमिरहन्छ, न आत्मा मेटिन्छ न उसको पाठ नै मेटिन्छ। यो बनी बनाऊ खेल हो, यसबाट कोही पनि छुट्न सक्दैन। आत्मा मेटिन्छ त, बिलाउँछ त? बाबा भन्नुहुन्छ म पनि पतित शरीरमा आएर तिम्रो सेवा गर्छु, मैले तिमीलाई स्वर्गको सुख दिन्छु। तिमीले फेरि कति हिरा जोहारतका मन्दिर बनाउँछौ, त्यसमा मलाई बसाउँछौ। अहिले जबकि तिमीलाई विश्वको मालिक बनाउन आएको छु, तर कसैले मलाई चिनेकै छैनन्। छोडपत्र दिन्छन्, बाबालाई छोडपत्र पनि दिन्छन्, छोडेर जान्छन्, क्लासै आउँदैनन् होइन। सेवा सेवा सबै कति राम्रो क्लास गर्ने, कस्तो राम्रो भावना भएका योग गर्ने, ज्ञान सुनाउने, चट्टै छोडेर एकदमै बाहिरको दुनियाँको भइहाल्छन्, त्यस्तो पनि हुन्छन्। माया आयो होइन। तिमीले सबैलाई बाबाको परिचय दिनु छ, बाबा कसरी स्वर्गको स्थापना गर्नुहुन्छ, कति सहज कुरा छ। माया आउँछ, तिम्रो काम हो मायालाई भगाउनु। के गर्नु? कसरी भगाउने? कस्तो छ माया, कसरी आउँछ? कुनै डर लाग्दो बाहिर मान्छेको जस्तै राक्षसको जस्तो रूप भएर आउँछ? कहाँ आउँछ माया? माया कहाँ आउँछ? मनभित्र आइहाल्छ, सुटुक्क पस्छ होइन। सबैले चिन्नु भएको छ। कहिले कहिले आएको बेलामा थाहा हुन्न, पछि आएर गएपछि थाहा हुन्छ होला।
माया आउँछ, तिम्रो काम हो मायालाई भगाउनु। शिव बाबा सिवाय अरू कसैको याद नआओस्। एक घडी आधा घडी याद गर्ने पनि अभ्यास गर। फेरि आखिर अन्तमति स्वगति हुनेछ। यदि बुद्धि कहीँ लट्किएको छ भने खुब सजाय खानेछौ, जसरी काशी कलवट खान्छन्। त्यसलाई जीवघात भनिन्छ। आत्माले आफ्नो जीवको घात गर्छ, बाँकी आत्माको घात हुँदैन। आत्मा त अमर छ। यो सबै धारण गरेर बाबाको यादमा रहनु छ, सबैसँग ममत्व मेटाउनु छ। यो पुरानो शरीर हो, साक्षी भएर रहनु पर्ने हुन्छ। अब फर्केर जानु छ, यहाँ कुनै सुख छैन। भूकम्पमा सबै मर्नेछन्, मर्नु पहिले आफ्नो अवस्था राम्रो बनाउनु छ। बाबाले सबै छर्लङ्ग भोलि कस्तो परिस्थिति आउँछ, परीक्षा आउँछ, स्पष्ट बताउनु भएको छ। पहिल्यै पेपर आउट भइसक्यो, क्वेसन आउट छ, त्यतिखेर अन्तिममा परीक्षा दिन सक्नु पर्यो, पास हुन सक्नु पर्यो। तिमीहरू सबै शिव शक्ति हौ। स्त्री पुरुष दुवैले मेहनत गर्छन्। शिव बाबासँग शक्ति लिने माताहरूको धेरै मान छ। तिमीहरू सबै कन्या हो। ब्रह्मकुमारी त कन्या पनि छन्, आदर कुमारी पनि छन्। उनीहरू निर्विकारी रहन्छन्। ती भीष्म पितामह आदिको गायन गरिएको छ। यस्ता पनि धेरै छन् जो बचपनदेखि ब्रह्मचारी रहन्छन्। जुन काम बाबाले 5000 वर्ष पहिले गरेर जानुभयो त्यो अब फेरि गरिरहनु भएको छ। यी मन्दिर अब भत्किन्छन्, फेरि भक्ति मार्गमा बन्नेछन्। विनाशमा सबै भत्किन्छन्। यो सबै कुरा धारण गर्नु छ, यो आफैसँग कुरा गर्नु छ। यसलाई भनिन्छ विचार सागर मन्थन गर्नु। सबै मनमा मन्थन गर्नु पर्यो। भगवानुवाच, तिमीलाई नरबाट नारायण बनाउँछु, मनुष्य कसैले पनि यो ज्ञान दिन सक्दैन। यिनको आत्माले पनि सुनिरहेको छ। कसको आत्माले? सँगै ब्रह्मा बाबाको आत्मा। बाबाले पनि बडा ध्यानले सुन्नुहुन्छ र बाबाले जे जे भन्नुहुन्छ त्यही अपनाउनु, त्यही धारण गर्नुभयो, त्यही हामीले पनि गर्नु पर्यो। ब्रह्मा बाबालाई फलो गरे सबै पुग्छ। यो घरिघरि तिमीले बिर्सिन्छौ। कछुवाको कुमालकोटीको उदाहरण पनि तिम्रो लागि हो। बाबाको परिचय सबैलाई दिनु छ। शिवको कर्तव्य नजानी पूजा गर्नु, यसमा त केही छैन। हामीले पनि पूजा गर्थ्यौँ, तर अहिले जानेका छौँ। शिव बाबाले हामीलाई मनुष्यबाट देवता बनाइरहनु भएको छ। अरूलाई सुनाउने कुरा भन्नुभयो। बाबा भन्नुहुन्छ, तिमीले कौडीको पछाडि किन टाउको दुखाउँछौ? यो त सबै भस्म भएर जान्छ। नाति नातिना कुनै पनि रहँदैनन्, सबै मर्नेछन्। तिमी हौ कल्याणकारी बाबाका बच्चाहरू, सबैको कल्याण गर्नेवाला। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते। बाबाले सबै कुराहरू भन्दै हुनुहुन्छ। सबै मर्नेछन्, सबै विनाश हुनेवाला छ। मन्दिर गुरु गोसाई सबै सबै केही रहन्न। एक दिन हेर्दा हेर्दै धराशायी हुन्छ। हेर्दा हेर्दै खुनको नदी बगेको लास बाटोमा देखिएला, घर भत्केर एकदम कस्तो होला। अहिले युक्रेनमा के के भइरहेछ, म त समाचार हेर्न पनि छोडेँ। यसो लामो कुलो खनेर लासलाई पोको पारेर ल्याउँदै त्यो कुलोमा, कुलो जस्तो नालीमा खसाल्दै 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 हिँडिरहेछ। कहाँ कसले कसलाई जलाउने सद्गति गर्ने, आफ्नो को कहाँ छ, के भइरहेको छ, रोइरहेका छन्। त्यो पनि त्यहाँको लागि त विनाशै भयो होइन र? पुरै विश्वयुद्ध नभए पनि, विश्वको विनाश नभए पनि त्यहाँको विनाश भइरहेको छ। त्यस्तै अर्को कुनै देशमा होला, कुनै यहाँ भइहाल्यो भने, फेरि कहीँ भयो भने होइन, विनाश पनि 5-10 वर्ष लाग्न सक्छ, एकै दिन पुरै भस्म हुँदैन। 5-10 वर्ष, कति वर्ष, 8-10 वर्ष लाग्दा हाहाकार मचिँदा भोलि खानेकुराहरू अनाजहरू सहर बजारमा, गाउँमा त जसरी तसरी काम चल्ला, खाने पिउने नुन तेल मसला छ भने गाउँघरमा तरकारी सुकाएर राखेका चानाहरू यताउति अनाजबाट काम चल्ला। सहर बजारमा बाहिरबाट आएको किनेर खाने सब्जी आउन छोड्छ, तेल आउन छोड्छ, नुन आउन छोड्छ, चामल आउन छोड्छ। सुरु सुरुमा त पुग्ला 2-4-6 महिनालाई, त्यसपछि बजारमा छैन, घरमा छैन, अनि कहाँ जाने?
कोही लुट्न हिँड्लान्, लुटेर पनि नपाउलान्, यहीँ साम्प्रदायिक दङ्गा होला, लडाइँ होला, हिँड्न पनि गाह्रो छ बाहिर, खानेकुरा छैन, घरमा भोकै आत्तिएका छन्, कस्तो आपद विपद पनि आउन सक्छ। बाबाले त्यही भएर बेला बेलामा स्टक राख भन्नुहुन्छ, केही समयलाई हुन्छ। अन्तिम समय एकदम योगितो आत्मा छ भने बाबाले थोरै जल पिउँदा पनि अमृत काम हुन सक्छ। बाबाले त बच्चाहरूलाई हेर्नुहुन्छ। अब त्यस्तो अवस्थाको लागि भौतिक रूपमा र मानसिक रूपमा तयारी भएर बस्न सक्नुपर्छ। भौतिकमा जस्तो सुकै परिस्थिति आउन सक्छ, त्यो जे हुन सक्छ अहिलेबाट व्यवस्था, त्योभन्दा पहिला ठुलो आत्मिक अवस्था हुन जरुरी छ, आत्मिक व्यवस्था हुन जरुरी छ, सेल्फ म्यानेजमेन्ट हुन जरुरी छ। स्वयंलाई कसरी लैजाने, परिवारलाई कसरी लैजाने, त्यो व्यवस्थापन हुन जरुरी छ। अच्छा, बाबाले चाहिँ धेरै कुराहरू डेली हामीलाई त पढाउनु भएको छ, दुनियाँलाई थाहा छैन, हेर्नुहोस् हामीलाई सबै यहाँ बसी बसी सबै कुरा थाहा छ अब के हुँदैछ भन्ने कुराहरू। धारणाको लागि मुख्य सार आज फर्स्ट पोइन्ट छ, बाबालाई आफ्नो ट्रस्टी बनाएर सबैसँग ममत्व मेटाइदिनु छ। बाबालाई आफ्नो ट्रस्टी बनाएर सबैसँग ममत्व मेटाइदिनु छ। बेहदको बाबाको आज्ञाकारी अवश्य बन्नु छ। बेहदको बाबाको आज्ञाकारी अवश्य बन्नु छ। सेकेन्ड पोइन्ट, अर्को सेकेन्ड पोइन्ट अलिक कडा छ, सुन्न तयार हुनुहोला। के छ होला भन्नुहोस् त?
धर्मराजको कडा।
आज मातुले पहिल्यै चाहिँ घरमै पुरै होइन हेरेर आए जस्तो छ। धर्मराजको कडा सजायबाट बच्नको लागि अहिलेदेखि यस्तो अवस्था बनाउनु छ। धर्मराजको कडा सजायबाट बच्नको लागि अहिलेदेखि यस्तो अवस्था बनाउनु छ जसबाट अन्तिम घडीमा एक बाबा सिवाय कुनै पनि याद नआओस्, कुनै पनि याद नआओस्, बुद्धि कतै पनि नलट्कियोस्, बुद्धि कतै पनि नलट्कियोस्। बाबाले पढाइराख्नु भएको छ हैन। भले सबै तोड मिलाउने, सबैसँग मिठो व्यवहार गर्ने, प्रेमको व्यवहार गर्ने, सेवा गर्ने, आफ्नो पनि अवस्था बनाउने, अरूको पनि गर्ने, अति मिठो व्यवहार गर्ने, तर लट्किन भएन, बुद्धि कहीँ अड्किन भएन, बुद्धि बाबातिरै जोडिराख्नु पर्यो, जोडिराख्नु पर्यो, जोडिराख्नु पर्यो। यो अभ्यास दिनरात गर्नु पर्यो। आज बाबाले वरदान दिनुभएको छ, स्व र सेवाको सन्तुलनद्वारा, स्व र सेवाको सन्तुलनद्वारा आशीर्वाद लिने र दिने, आशीर्वाद लिने र दिने सदा सफलता मूर्त भव। फेरि एकपटक, स्व र सेवाको सन्तुलनद्वारा आशीर्वाद लिने र दिने सदा सफलता मूर्त भव। यसको व्याख्या छ। बाबा भन्नुहुन्छ, जसरी सेवामा धेरै अगाडि बढिरहेका छौ, जसरी सेवामा धेरै अगाडि बढिरहेका छौ, त्यसै गरी स्व उन्नतिमा पनि पुरा ध्यान रहोस्। त्यसै गरी स्व उन्नतिमा पनि पुरा ध्यान रहोस्। जसलाई यो सन्तुलन राख्न आउँछ उनीहरूले सदा आशीर्वाद लिन्छन् र आशीर्वाद दिन्छन्। ब्यालेन्सको प्राप्ति नै हो ब्लेसिङ। सन्तुलन राख्नेलाई आशीर्वाद नमिलोस् यो हुन सक्दैन। एकदम सन्तुलन मिलाएर हिँड्नेलाई आशीर्वाद मिल्छ, मिल्छ। घरकोले पनि दिन्छन्, सबैले दिन्छन्, बाबाले पनि दिनुहुन्छ हैन। कस्तो मिलाएर चलेको छ। यज्ञको पनि एक एक सेवामा हाजिर, घरकोमा पनि कुनै अप्ठ्यारो भन्ने बाटो दिएको छैन। यो बच्चा फर्स्ट क्लास छ, बाबा कति ब्लेसिङ मिल्छ होला, कति शक्ति मिल्छ होला हैन।
माता पिता र परिवारको आशीर्वादले सदा अगाडि बढिराख। खास कुन माता पिता भन्नुभयो? लौकिक त लिनु पर्यो, तर खास पारलौकिक पनि माता पिता र परिवारको आशीर्वादले, परिवार पनि जोड्नु भएको छ बाबाले, लौकिक परिवार पनि आयो, अलौकिक परिवार पनि हो। फेरि यसमा दुईटै परिवार छ, लौकिक सम्बन्ध पनि अलौकिक पनि सम्बन्ध छ, हैन? सबै लौकिकलाई नै अलौकिक बनाएर हिँड्न बाबाले सिकाउनु भएको छ। माता पिता र परिवारको आशीर्वादले सदा अगाडि बढिराख, यो आशीर्वाद नै पालना हो। केवल आशीर्वाद लिँदै जाऊ र सबैलाई दिँदै जाऊ, तब सहज सफलता मूर्त बन्छौ। स्लोगन छ आजको, गुणमूर्त बन्नु र सबैलाई गुणमूर्त बनाउनु। गुणमूर्त बन्नु र सबैलाई गुणमूर्त बनाउनु यही महादान हो। राम्रो गुणी, राम्रो गुणवान, हैन, मिठो, सहयोगी, नम्र, सरल, पवित्र, हर्षित, यी सबै गुण हुन् नि त। शान्ति, शक्ति, सबै गुणहरू, यी गुणहरू धारण गरेर गुणी भएर अरूलाई पनि गुणको प्रेरणा दिनु, गुणमूर्त बनाउनु, सिकाउनु, यो चाहिँ के रहेछ त? दान होइन, साधारण दान होइन, ठुलो महादान हो। बाहिर दुनियाँमा कति गुरुले, कति पण्डितहरूले सुनाए, त्यो खासै छोएन, एउटा भावना मात्रै भयो, अन्ध भावना, अन्धभक्ति। तर यहाँ आएपछि सुनाए जस्तै यहाँ पवित्र वातावरण लाग्यो, सुनाए जस्तै शान्ति लाग्यो, सुनाए जस्तै ज्ञानको मिठो भाषा लाग्यो, पवित्र वातावरण लाग्यो, केही न केही प्रेरणा मिल्यो र हजुरहरू आउनुभयो, हामीहरू आयौँ। केही न केही गुण, ज्ञान, शान्ति, शक्ति केही न केही बाहिरभन्दा धेरै थोरै केही राम्रो लागेर, अच्छा लागेर नै यहाँ सबै आइयो, होइन? भनेपछि बाबाले अब सबैलाई अच्छा, यहाँ सेन्टरमा बस्ने मात्रै होइन, सबै हजुरहरू पनि अच्छा बन्नु। यो सबै पढाइ कसको लागि? हामी सबैको लागि हो। यो सबै पढिराख्नु भएको छ अच्छा राम्रो बन्नलाई। कस्तो पढाइ छ हाम्रो, होइन? ल अच्छा, अब मुख्य सारमा फेरि एकचोटि रिपिट। मिठे बच्चे, तिमी देवी देवता कुलका हौ, तिमी अब पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनुभएको छ तिमीहरू सबैलाई भक्तिको फल दिन। अब पुजारीपना छोडेर पूज्य बन्नु पर्यो, पवित्र बन्नु पर्यो। र बाबाले भन्नु, देहका सबै सम्बन्ध छोड, देहसहित सबैका भुल तोड र म एकछिन बाबालाई याद गरेर देही अभिमानी बन, हैन? अब अन्तिम समय राम्रो आउनेवाला छैन। धर्मराजको सजायबाट छुट्नको लागि, कडा सजायबाट छुट्नको लागि के गर्ने भन्नुभयो? श्रीमतमा चल, सजायबाट गर्नको लागि कहीँ नलट्क्यो, सबै गरेर पनि माथि उपराम। डाक्टरहरूको सेवा, डाक्टरको याद गर्छु कि मलाई मनपर्छ। डाक्टरहरू सबै रोगी बिरामी, सबै भिडभाड फोहोरी, जस्तो सुकै गन्हाएको, कुहिएको, सडेको, एक्सिडेन्टमा परेको, जस्तो पनि जान्छन्, आफू स्वच्छ सेतो ड्रेस लाएर। अब अहिले त अब जस्तो रङ्गीन पनि लाउँछन्, तर डाक्टरको ड्रेस खास सेतो होइन, आफू सेफ रहेर सट्ट सेवा गर्छन्, मिठो बोल्छन्। पहिला मिठो बोल्थ्यो, अहिले त अलि व्यवसायतिर गएको छ, मिठो बोल्न पनि फुर्सद छैन, होइन? सबै काउन्सिलिङ गरेबाटै आधा बिमारी डाक्टरहरूको बोलीबाटै ठिक हुन्थ्यो पहिला, मिठो बोल्छन्, फेरि अलग्गै हुन्छन्। त्यस्तै हामी पनि रुहानी डाक्टर, होइन? छ। ओम शान्ति।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, पिता पहचानो, इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। र हिजो ग्लोबल पिस रिट्रिट सेन्टरमा को को जानुभयो? धेरै राम्रो सेवा भयो, हजारौँ आत्माहरू आउनुभयो। पहिले हामी सेवा डिभाइड गरेका थियौँ, कसैले पार्किङ, कसैले गेटमा सेक्युरिटी, कहिले विभिन्न कटेजहरूमा, कैलाशमा, स्टेजमा, सेडमा, ठाउँ ठाउँमा सेवा दिनुभयो। दुई ठाउँमा प्रदर्शनी लागेको थियो, होइन? जानुभएकोले त देख्नुभयो, ग्लोबल सेडमा प्रदर्शनी लागेको थियो, स्टेजमा प्रदर्शनी लागेको थियो, रिट्रिट हलमा भिडियो सो थियो। तीन ठाउँबाट ज्ञानको सेवा भयो। बाँकी चाहिँ घुमेर फिरेर आनन्द लिएर हामी सबै शान्तिको फरिस्ताहरूको एउटा भाइब्रेसन लिएर सबैले आनन्द लिनुभयो। आउन सक्नुहुन्छ, आउनुहोस्।